राम्रो गर्नु आशीर्वाद छ मेरो, सम्झिनु है परेमा अप्ठ्यारो औँठी बेरुवाको।
ए सहयोगको मोल तोलै मागौला, अप्ठ्यारोमा टाढा भागौला, औँठी बेरुवाको के भर पर्नु र गर्लफ्रेन्ड फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ओहो ल है। नानी भविष्यवाणी पनि हेर्नुहुन्छ?
हजुर, मतलब
गर्लफ्रेन्ड फेरुवा भने नि 100 जना जति फेरेको छ, त्यही भएर ठ्याक्कै मिलायो अनि।
होइन, म अनुमान गर्छु केही कुरा।
ए ठ्याक्कै भन्नु भने कपाल देख्नुभएको छ? उसको कपाल देख्नुभएको छ?
देखेको छु।
कस्तो छ भन्नु त? होइन त यो
एकदमै हिरो स्टाइलको बनाउनु भएको।
हिरो स्टाइलकै तर गुन्डा जस्तो होइन।
हजुर,
आज लाइभ दोहोरीलाई प्रस्तुत गर्दैछौँ औँठी बेरुवाको, जसमा शक्ति कुमार र बहिनीको हुनेछ। सुरु गरौँ, कसले सुरु गर्ने? को गर्ने?
दाइबाट।
दाईबाट गर्ने, किनभने दाई रुन्चे रुन्चे हुनुहुन्छ नि त, यतै छोडिदिउँ ल।
ए के आशाले आकी हौ नानी, सुदूर पश्चिम छोडेर राजधानी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, आकी हौ नानी सुदूर पश्चिम छोडेर राजधानी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। स्याबास।
हे टुट्यो आशा बन्दिन नायिका, आश अब बन्नलाई गायिका, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बन्दिन नायिका, आश अब बन्नलाई गायिका, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
ल है,
ए कहिलेदेखि राजधानी झरी हौ, भाग्यबाट के आशा गरी हौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, राजधानी झरी हौ भाग्यबाट के आशा गरी हौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। स्याबास।
हे भन्दिन म टाढा सर्दे हुन्, प्रतिभाको प्रचारै गर्दे हुन्, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, टाढा सर्दे हुन्, प्रतिभाको प्रचारै गर्दे हुन्, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
नानी यति कडा दिनु है, जीवनभर दोहोरी नै गाउने न कोसिस नगरोस् ल।
हजुर हजुर।
ल
हे छैन पाप मनबाटै भनेको, देख्न पाइयोस् गायिका बनेको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मनबाटै भनेको देख्न पाइयोस् गायिका बनेको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे कुरा अब खुल्दैछ खास, तिमीबाट गरौँ म के आशा औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, खुल्दैछ खास तिमीबाट गरौँ म के आशा औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
बोली ल है, ल है,
ए धन त छैन ठुलै छ मन त, कस्तो आशा राखी छौ भन त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ठुलै छ मन त, कस्तो आशा गरी छौ भन त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
टोपमा हालेर
हे गीतै गाउँछु म मखै पार्नलाई, सक्छौ र त अगाडि सार्नलाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, म मखै पार्नलाई सक्छौ र त अगाडि सार्नलाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
पक्नु पक्नु, खोकी लाग्यो गाउनु।
ए गीतै गाउन राजधानी झरे नि, अघि सार्छु मै पछि परे नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, राजधानी झरे नि, अघि सार्छु मै पछि परे नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ल है बाबु,
हे सोचे जस्तो जीवनमा कहाँ हुन्छ, के के गर्छौ बिस्तारै थाहा हुन्छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मनले झैँ कहाँ हुन्छ, के के गर्छौ बिस्तारै थाहा हुन्छ, औँठी बेरुवाको के भर पर्नु र गर्लफ्रेन्ड फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ल है, ओहो ल है। नानी भविष्यवाणी पनि हेर्नुहुन्छ?
हजुर मतलब
गर्लफ्रेन्ड फेरुवा भने नि 100 जना जति फेरेको छ, त्यही भएर ठ्याक्कै मिलायो अनि।
होइन, म अनुमान गर्छु केही कुरा
ए ठ्याक्कै भन्नु भने कपाल देख्नुभएको छ? उसको कपाल देख्नुभएको छ?
देखेको छु।
कस्तो छ भन्नु त? होइन त यो
एकदमै हिरो स्टाइलको बनाउनु भएको।
हिरो स्टाइलकै तर गुन्डा जस्तो होइन?
हजुर गुन्डा चाहिँ नभए।
ल
ए भनेकै छु पछाडि परे नि, तिम्रा हितमा गर्छु जे गरे नि, औँठी बेरुवाको पर्नु र भोलि फेरुवाको, पछाडि परे नि, तिम्रा हितमा गर्छु जे गरे नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे पिरतीमा शङ्का नै मिसाउलेन, जे नगर्नु गर्लफ्रेन्ड चाहिँ रिसाउलेन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, शङ्का नै मिसाउलेन, जे नगर्नु गर्लफ्रेन्ड चाहिँ रिसाउलेन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हे के भर
ढुक्क हुनु नाग्दिन सीमा, बहिनीको रूप देख्या छु तिमीमा।
डल्फिन रिसाउँछ भनेर त।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको नाग्दिन सीमा, बहिनीको रूप देख्या छु तिमीमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। स्याबास।
हे हुन होइन म पनि गुरुमा, यस्तै भन्छन् सबैले सुरुमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, म पनि गुरुमा यस्तै भन्छन् सबैले सुरुमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए जबरजस्ती भन्दिन परभर हुन्न नानी, पाँच औँला बराबर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको भन्दिन परभर हुन्न नानी, पाँच औँला बराबर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। स्याबास।
हे माया गर्छु भन्न नि भर छैन, अछामी हुँ तर नि डर छैन।
ल है,
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भन्नलाई भर छैन। अछामी हुँ तर नि डर छैन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
ल है,
ए उमेरै छ राम्ररी पढ्नु ल, नडराउनु अगाडि बढ्नु ल।
डरायो।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको राम्ररी पढ्नु ल, नडराउनु अगाडि बढ्नु ल। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। स्याबास।
हे कहिले तिमीले खाछौ र तरिङ्गल, सानै भए नि छुक्यारे अरिङ्गल।
नाच्दै है, ल है,
औँठी बेरुवा के भर पर्नु र भोलि फेरुवाको, खाछौ र तरिङ्गल, सानै भए नि छुक्यारे अरिङ्गल। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
ए राम्रो गर्नु आशीर्वाद छ मेरो, सम्झिनु है परेमा अप्ठ्यारो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको आशीर्वाद छ मेरो, सम्झिनु है परेमा अप्ठ्यारो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
है सहयोगको मोल तोलै मागौला, अप्ठ्यारोमा टाढा भागौला। औँठी बेरुवाको के भर पर्नु र मोलैमा गाउला अप्ठ्यारोमा टाढा भागौला, औँठी बेरुवाको के भर पर्नु र गर्लफ्रेन्ड फेरुवाको, हे के भर पर्नु र बहिनी फेरुवाको।
ल है,
ए सधैँभरि छु तिम्रै साथमा, विश्वास गर्ने नगर्ने त्यही हातमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छु तिम्रै साथमा, विश्वास गर्ने नगर्ने त्यही हातमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
है मैले धेरै हेपेको होइन, विश्वास गर्ने जमाना यो छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हेपेको होइन विश्वास गर्ने जमाना यो छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवा, है के भर पर्नु र भोलि फेरुवाको।
आज तेरो दिन राम्रो छ है।
हे अझै नानु रैन छेउ सिकेको, विश्वासमा नै छ संसार टिकेको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, रैन छेउ सिकेको, विश्वासमा नै छ संसार टिकेको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
है क्यारी विश्वास गरौँ म पराईमा, फरक हुन्छ भनाइ र गराइमा, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हेर्न पराइमा क्यारी विश्वास गरौँ न पराइमा, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु सुदूरपश्चिम अछाम जिल्लाबाट काठमाडौँ आउनुभएको जो दृष्टिविहीन पनि हुनुहुन्छ, मजाले आँखा देख्नुहुन्न, जो 2 वर्षदेखि आँखाको ज्योति गुम्दै गएको र गीत सङ्गीतमै केही गर्छु भन्ने सपना बोकेर काठमाडौँ आउनुभएको चेली, उहाँको प्रतिभा र उहाँले लाइभ दोहोरी गाउन सक्नुहुन्छ है भन्ने क्षमतालाई देखाउनको लागि आज यो भिडियो बनाएको थियौँ। कस्तो लाग्यो त? जो दृष्टिविहीन बहिनी हुनुहुन्छ, लाइभ दोहोरी मिठो गाउनुहुन्छ, स्वर राम्रो छ, उहाँले गाएको, उहाँले आज राम्रो गाउनुभयो भन्ने यतिले उहाँलाई हौसला स्वरूप धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। शक्ति जो अत्यन्तै मिठो लाइभ दोहोरी गाउने, गीत राम्रो गाउने, जो नवप्रतिभै भनौँ न है, तर वर्षौँ त्यो 3-4 वर्ष, कति वर्ष जति भयो शक्ति लाइभ गाउन थालेको?
3 वर्ष जति भयो होला।
3 वर्ष जति भइसक्यो। तातो खबरमा पनि शक्तिको भिडियोहरू त धेरै नै छ। शक्ति कुमार गोदार भनेर यहाँहरूले युट्युबमा सर्च गर्नुभयो भने पनि उहाँका भिडियोहरू धेरै छ। दृष्टिविहीन बहिनी एकजना मिठो लाइभ दोहोरी गाउनु हुँदो रहेछ। बहिनीको लागि एउटा भिडियो बनाउनु पऱ्यो भनेर मैले शक्तिलाई चितवनदेखि काठमाडौँ बोलाएको थिएँ। काठमाडौँ काम विशेष उहाँको यो दोहोरी सुट गरेर यहाँहरूसम्म ल्याएको छौँ। आज धेरैभन्दा धेरैले सपोर्ट गरिदिनु होला। नानीको लागि लाइभ दोहोरी छ, अर्को पनि भिडियो हामी अर्को भाकामा लिएर आउनेछौँ। सब्सक्राइब गरेर जोडिनु होला। नानीलाई सोध्छु है त, आज यो शक्ति दाई 3 वर्षको अनुभवलाई नानीले कतिको कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो दाइसँग गाउन पाउँदा।
बोली फेरुवा दाईसँग भन्नु न है,
होइन, खै बोली फेरुवा हुनुहुन्छ कि त्यो त मलाई थाहा भएन, तर हामीले एउटा विषयवस्तुमा गाउनु पर्ने हुन्छ, त्यस्तो अन्यथा चाहिँ सोच्नुहुन्न होला, दर्शकलाई पनि थाहा छ र गीत मात्रै एउटा।
है राम्रो गाउनु हुँदो रहेछ है।
हजुर,
दाईको कस्तो लाग्यो? दाई भन्दा पनि अब के भन्नु, अङ्कलकै उमेर हो, 35-36 वर्ष पुगिसक्नुभयो
दाइको पनि राम्रो छ। होइन, अङ्कल त होइनन्, दाइ नै हुन्, दाइ नै हुन्, दाइ नै हुन्।
है, दाई नै है।
हजुर।
ल बहिनीको कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै होइन, जे भनिदिए पनि भयो, भन्नलाई त केही भएन होइन।
छोरी सरह हुनुहुन्छ तपाईँको त उमेरमा पनि।
गीतको प्रसङ्ग जता लगेर गाउँदा पनि भयो, सधैँ माया प्रीतिका कुरा कति गर्नु भन्ने कुरा पनि आउँछ, कहिलेकाहीँ पोजिटिभ भाइब्सबाट पनि गाउँ भन्ने कुरा आउँछ होइन। त्यो विषयलाई समेटेर गायौँ।
हजुर
बहिनी आफैमा पनि नेत्रविहीनै भन्दा पनि हुन्छ, अलिअलि मात्रै देख्नुहुन्छ अरे आँखा। यो हिम्मत उहाँदेखि सुदूरपश्चिमदेखि आसामदेखि काठमाडौँ आएर म आफै गर्छु, म गाउँछु, गीत सङ्गीतमा लाग्छु भनेर त्यो हिम्मत गर्नु, 17-18 वर्षको उमेरमा त्यो हिम्मत गर्नु नै सबैभन्दा ठुलो कुरा।
हजुर, 16 वर्षमा हजुर होइन?
अझ 16 वर्षको उमेरमा त्यो हिम्मत गर्नु ठुलो कुरा हो। राम्रो गर्नुहोस्, आँट्नुहोस्। अघि भन्नुभएको थियो म आँटिलो छु भनेर, प्रगति पक्कै हुनेछ, मिठो स्वर छ, दर्शकले मन पराउनु हुनेछ। सबैभन्दा ठुलो कुरा सम्पूर्ण नेपालीको मन जित्न सक्यो भने आफसे आफ राम्रो भइहाल्छ।
र आशामा छौँ हामी पनि तातो खबर हेर्नुहुने दर्शकहरूले जो चेली अछामको चेलीलाई माया साथ सपोर्ट गरेर धेरै छिटो नै प्रोग्राममा गएर उहाँले राम्रा राम्रा गीत गाएर लाइभ दोहोरी गाएर चर्चा परिचर्चामा आएर सगरमाथाभन्दा माथिको उचाइमा पुगेको हेर्ने मन छ। यहाँहरू सबैले सपोर्ट गरिदिनु होला। Thank you so much. अर्को भिडियो लिएर आउँछौँ, सब्सक्राइब गरेर जोडिनु होला।